म चाहिँ अब चितवन जानु लाग्यो आज है। अब घर जानु लाग्यो, मेरो भिजा नि। आमा के खा, Welcome.
Thank you, Viva Dada.
के हो नि यो, के हो नि? भुजा हो। ए ल, खाली पेट चाहिँ नहिँड्नु भने हो र है। कलङ्कीमा चाहिँ आयो म आएर चाहिँ खाली पेट चाहिँ नहिँड्नु भनेर यो तरकारी होइन। 10 बजे हिँडेको, 3 बजे ट्याक्राक्कै पुग्यो। जहाँ के हो क्या आमा? के टाइम छ त भाइ, नरुनु पर्दैन, किन रुनु? आमा ठिक छ नि? किन रोको? सो हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो भ्लगमा है। हजुर बिहान बिहान ट्याक्कै कति 6:30 बजे है। बाहिरको मौसम हेर्न सकिन्छ, पुरा क्लिन छ है। यता चाहिँ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ बिहान होइन, पुरै क्लिन छ। म चाहिँ अब चितवन जानु लाग्यो आज है। अब घर जानु लाग्यो, मेरो भिजा नि भयो नि त, त्यसैले म घर जानु लाग्यो। भर्खर फ्रेस भएर लुगा सुगा लाएर बसेको है। यहाँ बिजन भाइ चाहिँ सुतिरह। ओ बिजन भाइ, बिजन भाइ, बिजन भाइ पुरा सुतिरह बिजन भाइ चाहिँ मस्त है। म चाहिँ घर जानु लाग्यो है। अब टक्क त केही खानु लागेन, बिहान बिहान टक्क तातो पानी छ यहाँ है, त्यो तातो पानी खान्छु अनि घर चलिहाल्छु। अब टक्क लगाएर है त। ल भ्लग हेर्दै गर्नु होला है, के कस्तो हुन्छ। अब त्यही हो, आज भ्लग गर्छु म। यस्तै आज घर गएर उतै खाना खाने सबै भनिसकेँ मैले मम्मीलाई। अब त्यही गरेर खाना खान्छु, कस्तो हुन्छ म देखाउने छु है त। लास्टसम्म हेरिदिनु होला। ल बिजन भाइ बाई, म गएँ भाइ, गएँ कि बाई, पछि आउँछु है त म। ल बाई, ल ल ओके सर भाइ। ल म चाहिँ यहाँबाट हिँड्न पर्ने हुन्छ है, टक्क लगाएर जान्छु अब चाहिँ। अब कति बजी पुग्ने थाहा छैन, 6:30 बजी आउँछ है। ल कान्छो रे, के गरिरहेको? ल आमा के खा, Welcome.
Thank you, Viva Dada.
के हो नि यो, के हो नि? भुजा हो। ए have a good day भन नि त।
Have a good day.
ल thank you. के रे, के ल्याउने,
Good.
के ल्याउने?
Chocolate.
ए ल हस् भइहाल्छ नि। ल बाई बाई। ल ल कोटेश्वर पुगिसक्यो है। अझै टक्क लाएर कति बज्यो भन्दा 7 बजिसक्यो है। त्यही पनि घामै लागेको छैन हौ, घामै लागेको छैन यता त। पोल्युसन भएर नि होला एकदम है, घामै लागेन, चिसो जाडो जाडै छ बिहान बिहान पनि। ल गाडीमा आइसक्यो है, खाली छ गाडी चाहिँ है, गाडी चाहिँ पुरै खाली छ। हस् ल thank you. दाइले बिल फाडिदिइसक्नु भयो 550कै। अब चाहिँ जानुपर्ने हुन्छ है त, गाडी चाहिँ खाली छ। एकछिनमा गइन्छ गाडी है। ट्याक्क कलङ्गी पुग्दा है 8 बज्न लाग्यो है, 10 मिनट बाँकी छ। ल सर गइन्छ चितवनतिर है त। ल खाली पेट चाहिँ नहिँड्नु भने हो र है। कलङ्कीमा चाहिँ आयो आएर चाहिँ खाली पेट चाहिँ नहिँड्नु भनेर यो तरकारी होइन, यो तरकारी र समोसा चाहिँ मगाएँ मैले है। यो खाएर चाहिँ जानुपर्ने हुन्छ, खाली पेट चाहिँ भोक लागेको लास्टै, त्यही भएर चाहिँ खाएर जानु लाग्यो है। अब 70 रुपियाँ यसको, कलङ्कीमा महँगो छ एकदम। अब खान्छु, गाडी कुराको छ, अनि बल्ल जान्छु, मान्छे चाहिँ छैन त गाडीमा। अब एकछिन खान्छु, अनि त्यसपछि खाएपछि गाडीमा मान्छे पनि हुन्छ त्यहाँ, त्यति बेलासम्म खाएर आनन्दले जान्छु है त। ल तातो तातो छ है विशेष चाहिँ एकदम दामी लाग्यो है। ल दामी हो। हाम्रो गाडी चाहिँ उ त्यहाँ। ल खाजा खाएर नि आइसकेँ म चाहिँ है। अब टक्क लगाएर आफ्नै सिटमा आइसकेँ है, मेरो ब्यागहरू यहीँ छ रेडी है। खाजा खाएर नि आइसकेँ, अब चाहिँ जानुपर्छ, अब एकछिनमा हिँडिहाल्छ है।
अलिकति खाली छ, दुई तिनवटा खाली छ कि अगाडि र पछाडि, अनि त्यो फेरि चढेपछि भइहाल्छ नि, गइहाल्छ।
आउने क्या त्यसमा कहाँ आइमेको
घर गएर खाना खाइन्छ अब एक्कासी एक्कासी बिचको बाटोमा पनि रोक्छ। अब के खाइन्छ कि हेरौँ, भोक लाग्यो भने खान्छु, नत्र केही पनि खान्न।
त्यही हो कि
त्यसपछि सिधै घर लागिन्छ है त।
बाख्राको
टन्न भयो आनन्द भएको होला। ओ हाम्रो ड्राइभरजी। ल अब चाहिँ एकछिन चाहिँ खाना खानु रोकेको छ है यता चाहिँ है, यहाँ चाहिँ खाना खानु रोकेको छ है यो ठाउँमा। गाडीहरू चाहिँ उति यसको पछाडि छ है। खाना खानु रोक्यो, म चाहिँ खान्न, अब घरमा गएर के खान्छु भनेर बसेको, भोक पनि लागेन है। त्यो खाएको भएर एकछिन चाहिँ बस्नु पऱ्यो, टाउको लास्टै दुख्यो क्या। यहाँ खोला हेर्दा कस्तो दामी आवाज आएको खोलाको नि है। त्यता चाहिँ बारीहरू रहेछ, ऊ त्यतातिर त्यहाँ चाहिँ बारीहरू रहेछ, अनि त्यता चाहिँ खोला है, हेर्दा कस्तो दामी खोला छ है। एकछिन बस्छु, एकछिन बसेर अनि गाडी फेरि चल्छ, अनि जान्छु घर गएरै खान्छु। दह्रो घरको भने घरको हो नि त होइन। रोड चाहिँ त्यहाँ छ। आनन्द आएको छ यार, कस्तो दामी डाँडा, तर अझै घामै नलागेको है, के हो है, केही देखेकै छैन हौ, उसले केही देखेको छैन नि। ल अहिले गाडी मगाएपछि भेटौँ है, एकछिन अब बस्छु म है, कस्तो टाउको दुखिया छ्या। ल ल है त, ठ्याक्कै 3:30 बजे घरतिर पुग्यो। 7 बजे चढेको माइक्रो प्याक प्याक भएर है, खाली थियो माइक्रो त सुरुमा, अनि हाल्दा हाल्दा 10 बजे आयो। 10 बजे हिँडेको 3 बजे ट्याक्कै पुग्यो। जाम अलिकति पऱ्यो, त्यही भएर अनि 3:30 बजे पुग्यो। के गर्नु अब, भात खानु खाइन्छ, घर गएर भोक लाग्छ, त्यही हो है। अब टक्क लगाएर चितवन चाहिँ पुगिसक्यो है। लगभग घरतिरै पुग्यो भनौँ न, अब घर गएर देखाउँछु म एकचोटि है त। ल अब एकछिन चाहिँ आराम गर्नुपर्ने हुन्छ, 3:30 भइसक्यो। ल हेलो, तेरि के हो क्या आमा,
नेपाली समाजमा, नेपाली परिप्रेक्ष्यमा, नेपालको यो माहौलमा हरेक बुढाले उहाँ जस्तो
किन हाल
जाम भएर नि, जाम कस्तो भएको।
हरेक
ढिलो गरेर जाउँ।
7 बजे चढेको है, खाली थियो, अनि 10 बजे हिँडायो, हिँडाएपछि फेरि जाम पऱ्यो बिचमा अलिकति।
के खानु बाटोमा
समोसा खाएको, त्यो स्वस्तिकाको समोसा पर्दैन, पकाउनु भएको छैन भात भयो, के खाजा
अनि खानु भात पकाएर पकाइदिउँ। के अरे कतिखेर आउँछ कतिखेर फोन गरेको त 12 चोटि फोन गरेको फोनै नलागेर।
न लाग्दैन, न टावर नभएको ठाउँमा गरौँ भयो होला, त्यही भएर नि। को हो भित्र?
जतिखेर नि के अरे बिजी के अरे सन्डुर हुन्छ भन्छ।
आएपछि विश्वमा उठि नै हाल्छ होइन। अब उहाँको छोराले मलाई पैसा दिनु पर्यो कि मेरो सामान
ल ठिक छ, स्वस्तिकाको सामान यो।
त्यस्तो गएको
अँ
काममा ल्याइदिनु पर्यो। यो स्टोरीमा पनि बस्छौँ, रियाक्सन कस्तो आउँछ सर हामी तपाईँलाई देखाउँछौँ।
आइया मम्मी यहाँ आउनु,
आजको सरप्राइज दिन
यहाँ आउनु न, अनि सुत्दा दिनु बिचरा सुतिर होला।
हेर्दा तपाईँ हेर्दै भयो त।
ए भिजा पासपोर्ट
ओहो बधाई छ मेरो छोरालाई,
यो ल यो ल
मेरो छोरालाई धेरै धेरै बधाई छ। यहाँ यी भिसा लाग्यो मेरो छोराको, मेरो छोराको भिसा लाग्यो।
यहाँ के आया
भगवान् राम्रो होस् मेरो छोरालाई।
आमालाई पनि थिएन, आमालाई पनि देखाइदिनु त्यो, त्यही हो। ल ल
के
21 तारिक र 21 तारिक, आज 8 तारिक भइहाल्यो,
टिकट नकाटेको थाहा हुन्न होला नि त।
21 तारिक टिकट काट्नुपर्छ होइन, कन्सेन्सले भनिसक्यो, कन्सेन्सले, त्यही हो अब। ल
अब के गर्ने?
भिज भिज त म आउँछु। पढ्न भइहाल्यो त, अब आइसक्यो त, टाइम छ कि बाँकी, त्यसै नरुनु ल। हो नि भाइ, टाइम छ त बाँकी, नरुनु पर्दैन, किन आमा ठिक छ नि? किन रोक्नु, किन रोक्यो आमा?
तिमीलाई मैले त्यत्रो राम्रो रूपले भनेको हो कि भाइ?
बाँकी छ कि मम्मी, अझै नातिनु नातिनु अझै छ त त्यत्रो बाँकी।
त्यो माउस नभएर मेरो
पहिला ला भएन, आएन आएन, सियो आएन, भिजा आएन भनेर पनि टेन्सन लिने, अहिले आए पनि टेन्सन लिएर हुन्छ यस्तो कुराहरू। अब पहिला आएन आएन भने टेन्सन लिने, अहिले आएन टेन्सन लिनुहुन्न नि त।
एकछिन त मलाई
अब जे हुन्छ राम्रोलाई हुन्छ, जसरी पनि जानु परिहाल्छ विदेश भने।
गल्ती काम गर्छु हो कि ल भन्नु न।
ल